गाइस नमस्कार सेवा। आज चाहिँ हामी उदयपुरको एउटा ऐतिहासिक स्थान चौधरी नगरपालिकाको वडा नम्बर 1 को चौधरी नगर चौधरी गढी ऐतिहासिक स्थान दरबारमा हाम्रो यसपालिको उभौली साकेला सिल्ली कार्यक्रम भएकोले हामी जाँदैछौँ। हाम्रो किराँत समुदायको संस्कारहरू संस्कृतिहरू झल्कने एउटा साकेला यायोखा कार्यक्रम भएकोले हामी जाँदैछौँ। त्यहाँको भिडियोहरू तपाईँहरू समक्ष पस्किने कोसिस गर्नेछु। अहिले हामी भोर्लेनीको रमिती भन्ने ठाउँमा छौँ। यता ड्राइभ गर्नुहुँदैछ हाम्रा युवा व्यवसायी दाई एम कुमार राई र म हाङ ब्रो। हेर्दै जानुहोला भिडियो कस्तो लाग्छ।
होस् भनेर हामीले प्रकृतिलाई सम्झेर पूजा गर्ने भयो। अब यो मङ्सिरे पूर्णिमा हुन्छ हाम्रो उधौली, यतिखेर चाहिँ हाम्रो बालीनाली हामीले सकुशल हामीले भित्रायौँ भनेर हामीले हाम्रो प्रकृति जो पृथ्वी पनि भनिन्छ, पृथ्वीलाई हामीले पूजा गर्ने यो सिस्टम हो। यसमा धेरै कुराहरू छ, यसमा मुद्दुमी ज्ञानहरू धेरै छ। तर पनि अब म जतिको मान्छेले त्यो अल्प ज्ञानको हिसाबले मैले भनेको यति कुरो हो, मैले बुझेको यति कुरो हो। तर यसमा विभिन्न व्याख्या विश्लेषणहरू आउँछ। तर राज्यले हामी आदिवासी मूलवासीको हिसाबले हाम्रो किराँती सभ्यता संस्कारमा जुन राज्यले दमन गरेको छ, यस विषयमा नवीन सुर्तीया जतिको एउटा पार्टीको जिम्मेदार मान्छेहरूले बोल्नुपर्छ। राज्यले हाम्रो।
गाइस अहिले चाहिँ हामी यो शिखरमाडी भन्ने ठाउँमा छौँ, आइपुग्यौँ। बाटो भर्खर भर्खर मर्मत गरेको छ, अलिक अफे बाटो भएर एकदम ड्राइभ गर्नुपर्ने एकदम गाह्रो भइरहेको छ।
अब हामी लगभग हामी अहिले चिसो हुन थालिसक्यो यहीँबाट। ए भाउजू भाउजू लु है ल, लडिन्छ लडिन्छ, बाटो एकदम अप्ठ्यारो छ। यस यस स्लोली स्लोली। ओ ल है दाइ, जवाई दाइ नमस्कार, आउनुहोस् है, आउनुहोस् आउनुहोस्। अब केही समयमा हामी त्यहाँ पुग्नेछौँ। साथीहरू फाइनली हामी आइपुग्यौँ। हामी अहिले यो दरबार परिसरको यो चौरनी गढी दरबार परिसरको चार घरे भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ अहिले गाडीले डिस्टर्ब गरिरहेका छन्। थुप्रै बसहरू देख्न सकिन्छन्, विभिन्न यहाँका टोलीहरू आएको हुनसक्छ। बिस्तारै बिस्तारै लडिन्छ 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 लडिन्छ। यहाँ फेरि के भएछ, बाटो बन्द छ त, के बाटो मर्मत हुन्छ के भएछ यार? ए त्यो बाटो पनि बन्द रहेछ। यहाँ चाहिँ केही निर्माण कार्यक्रम भइरहेको होला। तथापि हामी अब यहाँबाट एकछिन रोकेर हामी जान सक्छौँ। यहाँ तपाईँको यो चार घरे हो। यो चार घरे परिसरमा यहाँ के भएको रहेछ हेर्न जाउँ है त। बाजेले उहाँलाई चौरन्डी गढी हाम्रो आफ्नो पहिचान भोजपुर भोजपुर उता पाइदिएको छ भोजपुर। यो चाहिँ सिन चाहिँ यो तपाईँहरू के भन्छ, यो चौरन्डीगढी नगरपालिका चौरन्डीगढी दरबार परिसरको यो एक्लै बरदेखि देखिने यो तल चार घरे को यो दृश्य हो। यो चाहिँ यो अब यहाँ अहिलेको यो हाम्रो यो दरबारको एउटा विशेषता रहेको यो एक्लै बर। यहाँ विभिन्न समुदायदेखि लिएर विभिन्न यतिकै साथीहरू आमामा हावा खानुको लागि यहाँ टिमहरू आफ्नो समूह खाजा नास्ता खानको लागि पनि ओछ्याउँदैछन्। यो चाहिँ एक्लै बर भनेर यसको विशेषता एक्लै छ, यो पिपल्स एक्लै बर छ, त्यही भएर यो चाहिँ एक्लै बर भएको हो। Hello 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 आऊ हेलो हेलो आऊ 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 दाजुहरू आउनुहोस् आउनुहोस् जाउँ जाउँ। फाइनली हामी अहिले दरबार परिसरमा आइसकेका छौँ। तथापि यहाँ अहिले एकदम यत्रो घाम भए तापनि एकदम यहाँ चाहिँ जाडो एकदम महसुस भइरहेको छ। यो तलतिर देख्नुहुन्छ हाम्रो उदयपुरकै बेलटार बसा बेलुका बजारहरू देखिन्छ यहाँबाट। यहाँ अब हामी आइपुग्यौँ। यो जति पनि यो देख्न सक्नुहुन्छ यो बारिरहेको यो घेराबारा गरेको दरबार देख्न सक्नुहुन्छ। यही उहाँ माथि मान्छेहरू यत्तिकै छ। उहाँ आजको कार्यक्रम एकदम भव्य र सभ्य नै भइरहेको जस्तो देख्न सकिन्छ। यहाँबाट देखिने दृश्य बेलटार बसा, उता कोशी धेरै वरपर यो सुनसुन भान्जाहरू भान्जीहरू ल आउनुहोस् है आउनुहोस् आउनुहोस् आउनुहोस्। यहाँ पार्किङ देख्दाखेरि एकदम भिड बाक्लो भिड छ जस्तो लागिरहेको छ। साथीहरू, आजको यस दरबार परिसरको चौदण्डी दरबारको हाम्रो उभौली किराँतीहरूको यायखा सिल्ली एकदम आजको कार्यक्रम भव्य र सभ्य नै हुन्छ। अलिक जाउँ न माथि नै, भित्र जाउँ क्या, भित्र के हुँदैन, भित्र जाउँ न भित्र। Okay okay okay, slowly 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 slowly. Yes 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 yes. Oh my God, oh my God, oh my God. बबाल छ बबाल छ बबाल। ल यति धेरै बाक्लो भिडमा हाम्रो कार्यक्रम भइरहेको देख्न सकिन्छ। फाइनली हामी आइपुग्यौँ, फाइनली हामी आइपुग्यौँ। चामलिङ राई बामोछा परिवार उभौली साकेला 2082 चौधरी नगरपालिका बेलटारबाट आउनुभएका उहाँहरूका टिमले आफ्नो हौसला आफ्नो एकदम चमकको सहित साकेला सिल्ली प्रस्तुत गरिराख्नु भएको छ। यो माथि देख्नुहुन्छ, यो माथि चाहिँ यो हाम्रो किराँतहरूको किराँत राज्य चौदण्डी गढी दरबार हो। अब यसमा पनि हामी एकछिन भिजिट गर्नु जानेछौँ।
त्यहाँका विषयमा तपाईँहरूलाई केही भन्नेछु। यहाँ अहिले मध्याह्न मध्याह्न भइरहेको छ। मान्छेको जमातहरू बिस्तारो बिस्तारो साकेला सिली नाच्ने समूहहरू बिस्तारो बिस्तारो आउने क्रम चलिरहेको छ। यो बबाल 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 छ। यो चौदन्डी गढीमा यतिको जनसमुदायहरू हुनु भनेको राम्रै कार्यक्रम भइरहेको देख्न सकिन्छ। यो मासतिर देख्नुहुन्छ यो गढी दरबार। यो गढी दरबारकै परिसरमा भएको यो खेलकुद मैदान अथवा यो ओ चाहिँ मेरो बसाली भाइ, ल ल ल इन्जोय गर, इन्जोय इन्जोय इन्जोय, ल ल ल। यहाँ म यो तपाईँलाई यो चौदण्डी दरबारमाथि हाइटमा गएर तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउने छु र यहाँको तपाईँलाई यहाँको चाहिँ यहाँबाट देखिने दृश्यहरू पनि तपाईँहरूलाई म देखाउने कोसिस गर्नेछु। अलिकति उकालो छ, हावा खाने र यहाँ दृश्य हेर्नका लागि हुड भिड देख्न सकिन्छन्। यो माथिल्लो टप हो यो दरबारको, यो माथि त यस्तो देख्न सक्नुहुन्छ, यसरी भिड छ। ओ मेरो भाइहरू, के छ भाइहरू? यहाँबाट चाहिँ तपाईँको यो पश्चिम हो, पश्चिम साइड यो बेलाका नगरपालिका र यता त्यो गिदेरी खोला हो यो गिदेरी, यता बसा, यो यता बसा पसाउने, उता त्यो यतापट्टि चाहिँ बेल्टार। यहाँबाट आज घाम लागेको हुनाले अलिक स्पष्ट नै देखिराखेको छ। ऊ तलतिर भनेको फतिब्रोहरू हो, उता कोसीहरू देख्न सकिन्छ भने यहाँबाट यता फेरि उत्तर, यो उत्तर साइड भनेको यो भोजपुर जिल्ला पर्छ। यो भोजपुर जिल्ला यो र उदयपुर जिल्लाको सङ्गम स्थल दुधकोसी छ यो मुनि, तपाईँले देख्न सक्नुहुन्छ। आजको वेदर एकदमै कुल, घाम लागे तापनि एकदमै जाडो नै छ यहाँ चाहिँ, एकदम चिसो आनन्द छ। हाम्रो तलतिर बसा बेल्टार भन्दा एकदम आनन्दको मौसम छ। यसरी यो भिजिट गर्न आएका छन् साथीहरू थुप्रै। यसरी यहाँको चिसो हावा मनोरञ्जनात्मक मनोरञ्जन र चिसो हावा खानु यो हाम्रोतिरको दृश्य देख्न सकिन्छ। तपाईँको भन्नु चाहिँ नि यो चाहिँ एउटा हाम्रो यो चुल्हा अथवा यो थान हो, यो के राजाहरूको यो जमानाको यो यहाँको इँटाहरू यहाँको ढुङ्गा देख्नुहुन्छ नि, यहीँ काटेर लिए जस्तै उता झाँतोहरू देख्न सक्नुहुन्छ। यो गेट हो, यसको मेन गेट यो सबै यो अहिले चाहिँ यो यसलाई चाहिँ बारेर संरक्षण गरिएको छ। हेलो साथीहरू, कता जानु अब? अब एकछिन डान्स हेर्नुपर्छ, अब एकछिन चाहिँ साकेला हेर्ने नि झर्ने। अब हामी एकछिन फेरि तलतिरै झर्दैछौँ, यहाँबाट हामी झर्दैछौँ। सोही ढोले सोही अर्को ढोले खोइ, सोही ढोले सोही अर्को ढोले खोइ। जोस् आज हो भान्जा लुलु भान्जा, आज चाहिँ हामी भान्जाहरूसँग धरानबाट भान्जाहरू आउनुभएको रहेछ, भान्जाहरूसँग एकछिन भेट भयो। ल भान्जा सम्पूर्णलाई शुभकामना। भान्जीहरू पनि उहाँ हुँदो रहेछ, भान्जी होइन भान्जी, ल ल ल ल भान्जी ल ओके। ओ मेरो भतिजहरू, अरे यार मेरो भतिजहरू के छ हौ, भतिजहरू कतिखेर हौ मेरो भतिजहरू। ल शेष भूपेन भाइ, ल भूपेन भाइ पनि मेरो भाइ भूपेन भाइ पनि आइपुग्नु भयो। ल बधाई छ भाइलाई, के छ ठिक छ यार, ओके ओके ओके। आउँदैछ आज मेरो भतिजहरू दाजुभाइ। लो खाऊ, के हो सेलरोटी हो भतिज? लो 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 खाऊ खाऊ। यतापट्टि रोज सकिएछ, रोज सकिएछ। साउनीहरू, साउनीलाई चिनी चिनी जस्तो लाग्यो, के पो बहिनीको नाम त बेलटार पो छ त सबै पसलले त यो। यतै गयो बेलटारेहरू, उतै गयो बेलटारेहरू, पसल त बेला बेला सब थाप्न आएका रहेछन्। ठिक छ, ठिक छ। ल ल, हाम्रो माननीय ज्यूहरू पनि यता हुनुहुँदो रहेछ, दिदीहरू। ल सेवा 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 है सेवा, केही छैन। ओ बासुजी, बासुजी के हो तपाईँ अर्ग्यानिक लोकल हान्दै भुटानसँग तपाईँ हान्दै। ल है ल, सबै बधाई छ, शुभकामना सम्पूर्णलाई साकेला उभौलीको। उपेन भाइजीलाई पनि शुभकामना। ल यता मेरो भाइलाई शुभकामना है। ल सम्पूर्णलाई साकेला उभौलीको शुभकामना। यो चाहिँ किराँत यायुका 54 5 सिलवानीबाट आउनुभएको छ उहाँहरू। उहाँहरूको समूहलाई सन्तोष भाइ ल नमस्कार नमस्कार नमस्कार। उहाँको समूहलाई सिलुमोपालाई आयोजकको तर्फबाट फेटा गुथेर सम्मान गर्न लागिरहेको छ, सम्मान गरिरहेको छ। यता हाम्रो साथी हुनुहुन्छ लेखकजी, यता हाम्रो सन्तोष भाइ, यता हाम्रो अध्यक्ष भाइ, यता हाम्रो भाइहरूले उहाँ आयोजक समूहले उहाँहरूलाई सम्मान गर्ने, फेटा गुथेर सम्मान गर्ने कार्यक्रम भइरहेको छ। त्यसै गरी उहाँहरू भर्खर भर्खर नै सिलवानीबाट आफ्नो समूह यायकका समूह लिएर आउनुभएको छ हाम्रो रिन दाई। यता बहिनी सिलुमोमा हुनुहुँदो रहेछ। यतिको कलिलो उमेरमा पनि उहाँले आफ्नो कला संस्कृतिहरूलाई यसरी माया गरिराख्नु भएको रहेछ, संस्कार संस्कृतिलाई जोगाइराख्नु भएको रहेछ भनेपछि उहाँलाई म सलाम गर्न चाहन्छु, किनकि सानो उमेरमा सिलुमोमा भनेको not joke. यसको पनि हरेक यो हाम्रो किराँतीहरूको पनि सिलुमो उपासना उहाँको विधि हुन्छ। उहाँले यति सानो उमेरमा पनि उहाँले आफ्नो संस्कार संस्कृतिलाई जोगाउँ र बचाउँ भन्ने अभियानका साथ लाग्नुभएको रहेछ। उहाँहरू आफ्नो प्रस्तुत गर्नुहुँदैछ। त मेरो भान्जाजी पनि नाच्दै हुनुहुँदो रहेछ। टिमलाई यता हाम्रो बाजे आफ्नै सुरमा दिइराख्नु भएको छ। हाम्रो अग्रज बाजे हुनुहुन्छ उहाँ स्थानीय, उहाँलाई पनि स्थानीय अग्रज दाजु बाजेलाई पनि फेटा गुथेर आयोजक समूहले सम्मान व्यक्त गरिराख्नु भएको छ। हाम्रो यस्तै पुर्खाहरूले हाम्रो यस संस्कार संस्कृति बचाइरहनु भएको छ। आज चाहिँ ल है साथीहरू, हामी अब अर्ग्यानिक पहाडको माथिको गढीको चाहिँ सुँगुरको सेकुवा यता मोमो खाजामा हाम्रो आज यो छ। तल तल सिमसरेमा दुमी समाज बसालाई आज नेतृत्व गर्दै दुमीहरूले नेतृत्व गर्दै यसमा दुमी समाजका अध्यक्ष विनोदजी उहाँ हुनुहुन्छ। उहाँहरू बसाकै नेतृत्व गरेर आफ्नो समूहलाई यस चौदन्डी गढी दरबारमा आफ्नो यायका टिम लिएर आउनुभएको छ। उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले आज यस दुमी किराँत राई फाक सिक्किमले बसाकै नेतृत्व गरेर उहाँहरू आउनुभएको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। भने आज यस कार्यक्रममा बिजी व्यस्तताको कारण भए पनि यस कार्यक्रमको प्रमुख अतिथि यायकका केन्द्रीय सदस्य मनिष ब्रो पनि उपस्थित भएको देख्न सकिन्छ। स्टेजमा उहाँ आफ्नो यस लो ल ल ज्वाइँ साहब, ज्वाइँ साहब, लो दाजु लो है लो, सबैलाई बधाई छ, शुभकामना सम्पूर्ण यस साकेलाको शुभकामना सम्पूर्णमा। चौदण्डी गढी दरबार हाम्रो पहिचान। म चाहिँ अहिले यो अहिले एकदम विवादित यो 1 नम्बर चौदण्डी गढी 1 नम्बरको विवादित वडा निर्माण हुँदै गरेको वडा कार्यालयको टपबाट चाहिँ म यहाँ भिडियो गरिरहेको छु। अब चाहिँ तपाईँहरू चाहिँ अब हाम्रो यो कार्यक्रम अन्तिम अन्तिम भएको देख्न सकिन्छन्। सेउली उखालेर दरबारमा परिसरमा गएर अब आफ्नै परम्परा संस्कृति अनुसार एक दुई फितुङ हानेर होला सायद उहाँहरू अब घर फर्किने क्रममा उहाँहरू बसाबाट नेतृत्व गरेर आउनुभएको दुमी समाजको टिमले बिदाई गर्न तयार देखिन्छ। लो हे गाइस, अब हामी निस्किन्छौँ। आज फेरि अब हाम्रो तल पुग्नुपर्ने छ। रात पर्ला के होला, सबैलाई बिदा हुन चाहन्छु। बिस्तारो बिस्तारो आमामा कुल छ वेदर एकदम दामी छ, एकदम दामी छ। लु आजको क्लिन एन्ड क्लियर छ है मौसम चाहिँ आज एकदम दामी छ। हेलो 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 साथीहरू, अब चाहिँ हाम्रो कार्यक्रम अन्तिम भयो, त्यही भएर हामी चाहिँ अब बिदा हुँदैछौँ। हाम्रो यो भिडियो आजको यस हाम्रो गढीमा ऐतिहासिक स्थानमा भएको साकेला कस्तो भयो, लाइक एन्ड सब्सक्राइब गरिदिनु नभुल्नु होला है। हस्।